हेर्दै हुनुहुन्थ्यो।
30-35जना।
अनि बाफ्रे है।
टेप रहेन छ।
यो चाहिँ धरान।
यो देख्दाखेरि त होइन, हाम्रो अहिले बिरामीहरूको अवस्था कति होला भने यहाँ नआउनेहरू?
अनि बिपी क्याम्पहरूले चाहिँ धन्यवाद दिनुपर्छ धरान 13को वडाकाहरूलाई, यो यस्तो यस्तो यो शिविर चलाइरहेको हुनाले, किनभने त्यहाँको प्रेसर चाहिँ यहाँ थेगिरहेछ नि त।
हो हो हो
अब यहाँ फेरि त्यति के अरे जुन मेन पावर पनि छैन होला जहाँसम्म लाग्छ मलाई। अब त्यसो हुनाले अब अध्यक्षज्यू आफै खटिरहनु भएको छ, उहाँ ड्रेसिङको ऊ आफै बोकेर हिँडिरहनु भएको छ।
त्यो टेप रहेन छ हौ क्यानोलाको।
हो,
वडा अध्यक्षज्यू आफै डक्टर भइसक्नुभयो यहाँ।
सही कुरा, सही
भइहालेको त होइन, तर के भने
अनुभव त्यस्तो भयो, अनुभव त्यस्तो
अनुभव भइसक्यो भनेपछि होइन।
बेड चाहिँ रहेनछ नि
बेडलाई अब यसैलाई बेडको रूपमा चाहिँ
अवस्था त
यो हामी भएको पनि अलिकति बिचमा दुर्गम भएकोले, टाढो भएकोले त्यहाँ छ। अब त्यहाँ माथि फेरि त्यो हाइटमा यो डेङ्गुहरू त्यति धेरै छैन, नभएकोले गर्दाखेरि तल हाम्रो वडा तलतिर भएको भए त यस्तो कार्यक्रमहरू यो खालको चाहिँ निकै प्रभावकारी हुन्थ्यो।
छैन।
अब जे होस्, अब नेता दाइले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, उहाँ पूर्व तयारी पहिलादेखि लागिरहनु भएको छ, त्यो हिसाबले राम्रो छ।
यहाँ पनि सिटामोल दिनै पर्छ।
जनप्रतिनिधिको काम चाहिँ भइरहेको होइन।
एकदमै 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 यो त जनप्रतिनिधिभन्दा धेरै माथि उठेर गर्नुभएको यो कर्तव्य हो। किनभने जनप्रतिनिधिले त उहाँको डकुमेन्ट बनाइदिने, त्यहाँ जानुहोस् भनिदिने कुरा हो नि त। हो, अब यहाँ त औषधिहरू कहाँबाट डोनेट गरेर मागेर ल्याउने, यहीँ उपचार गराउने र यावत कुराहरू यो त अब एक चाहिँ फेरि यहीँ भूगोलको मान्छे भएपछि सर्ने रोगहरू पनि अरू ठाउँबाट सर्दैन भन्ने पनि भयो नि होइन, धेरै सजिलो। अनि यातायातको खर्च बच्यो, एउटा कुरो चिने जानेको मान्छेले उपचार गरिरहँदा राम्रो कुरा हो क्या। ए हजुर नमस्कार।
सही।
ल
जसलाई यो चाहिँ अध्यक्षज्यूको यो अभियान
एकदम राम्रो, एकदम राम्रो। सके सबै वडाले गर्दा हुन्थ्यो, तर हाम्रो चाहिँ त्यस्तो पूर्वाधार छैन।
छैन। तपाईँहरूको वडामा चाहिँ बिरामी पनि त्यति धेरै छैन होला।
त्यति धेरै छैन भन्दा पनि फेरि यो न्युज हेरेर त्यो तलतिरको जति पनि डेङ्गुसँग लडिरहेछन् उहाँहरूले त फेरि वडा नम्बर 4 को वडा अध्यक्षले हेर्दै हेरेन भन्ने कुरो हुनसक्छ। तल्लो भेटमा छ, न माथिल्लो भेटमा चाहिँ छैन।
र यहाँ चाहिँ फेरि हिजो वडा अध्यक्षज्यूले भन्नुभयो यता चारको यता सारङ्गातिरको मान्छेहरू पनि आउनु भएको
चारको पनि सारङ्गा गैरीगाउँ
उहाँलाई धन्यवाद। यो 4 र 4, 14, 13 चाहिँ अब जोडिएको हुनाले, अब बिच पनि जोडिएको हुनाले कतिपय कुराहरू धेरै राहतहरू यहाँबाट पाइरहनु भएको छ।
बिच पनि यतापट्टि।
अब त्यसो हुनाले उहाँले अब सीमा क्षेत्रफल अथवा वडा छुट्याउनुहुन्न, नेता भट्टराईज्यू अथवा वडा अध्यक्षहरूले त्यो हिसाबले पनि अब उपचार भइरहेको छ, राम्रो छ।
र सर यो
होइन, मानव जनप्रतिनिधि भइसकेपछि म 4को मात्रै होइन, होइन, डकुमेन्टहरू बनाउने कुरामा वार्ड नम्बर 4 हुनसक्छ, तर अरू सहयोग गर्ने कुरामा चाहिँ त्यो सीमा क्षेत्र वडा भनेर हामीले त्यो गर्नु हुँदैन।
पक्कै पनि
मानव सेवा गर्दाखेरि त्यसरी गर्नुपर्छ। उहाँले जसरी गर्नुभएको छ त्यो एकदमै राम्रो छ, सराहनीय छ। ल धन्यवाद।
हस् हस्।
सेवा मानव सेवा
बिरामीहरू हामीले देखिरहेका छौँ अत्यन्तै धेरै।
होइन,
यो चाहिँ अहिले वार्ड नम्बर 13 मा रहेको एउटा स्वास्थ्य रहेको छ।
सेवा प्रभाव। निजी क्लिनिकतिर पुग्ने जहाँ निजी क्लिनिकको जाँदाखेरि धेरै।
त्यहाँ ए ऊ त्यहाँ कोठाभित्र राखेर चाहिँ सुरु गर्नु भने आँखा शिविरको त्यहाँ यहाँ कोठा उपलब्ध गरेर त्यहाँ सन्तोष दाइहरू आउनु भएको छैन? को छ त्यहाँ? ऊ त्यो पूजालाई त्यहाँ व्यवस्थापन गर्नु भने इन्जिनियर बस्ने म्याम कोठा गरे पनि हुन्छ। यता उसकोमा यहीँ कोठामा ऊ सो अपाङ्गता हेर्ने ठाउँमा फेरि सिटामोल झोलै दिनु पर्ने हुन्छ।
वडाबाट अपेक्षा गर्ने विषयहरू यस्तै खालका नै हुन् र वडा नम्बर 13 को यो कार्य चाहिँ असाध्यै सराहनीयका रूपमा लिएको छु मैले चाहिँ।
फेरि पनि त्यतिकै छ।
हेर्नु न, यत्रो धेरै तपाईँले यस्तो वडामा यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
यो चाहिँ मैले थिएन, मैले हिजो बेलुकाको सम्पर्कबाट जुन साथीहरूले जुन सूचना दिनुभयो त्यसका सन्दर्भबाट मैले यहाँ आइपुगेँ र यहाँ आइपुगेपछि स्वयं वडा अध्यक्षज्यू जसरी खटिरहनु भएको छ वडाका अन्य जनप्रतिनिधिहरू जसरी र कर्मचारी साथीहरू जसरी खटिरहनु भएको छ, यो चाहिँ एकदमै सराहनीय नै ठानेको छु मैले। र अरू वडाहरूमा पनि जुन सिङ्गो धरान नै यसबाट प्रताडित भइरहेको सन्दर्भमा सारा धरानका वडाहरूले, 20वटा वडाहरूले समन्वय गरेर यो खालको अभ्यासलाई चाहिँ अझै सक्रियताका साथ बढाउनुपर्छ जस्तो लाग्छ।
यो
सेवा त गर्नु पऱ्यो नि। यो गज हो, यहाँ कहिलेकाहीँ ब्लड आउँछ होइन। अब यहाँ हामीसित चाहिँ स्ट्यान्ड छैन, चाहिँ हस्पिटलमा जस्तो चाहिँ व्यवस्थापन छैन, त्यसले गर्दा कहिलेकाहीँ चाहिँ तपाईँको सलाइन पानी चाहिँ चढाउने बेला भेटिएन भने यही गज पनि बाँधेर यसो झुन्डाउनुपर्छ। काम चलाउका निमित्त चाहिँ यो चाहिँ बोकिरहेको छ, यो बोकेर चाहिँ गरिरहेको छ हामी।
त्यही भएर यो बोकिरहनु भयो होइन? खटाइ त बिहानदेखि भइरहेछ।
बिहान 6 बजेदेखि यतिकै निरन्तर अगाडि नै
यो राति चाहिँ चल्दैन, यो कति बजे बन्द हुन्छ यो?
राति चल्दैन, हामी कहिलेकाहीँ 7 बजीसम्म चल्छ।
बेलुका 7 बजीसम्म। अब यो यसरी निरन्तर यस्तो भएको चाहिँ कति भयो?
यो अहिले 5 दिन भयो, यत्तिकै अगाडि बढेको बढेको छ, अब चलिरहेको छ।
हजुर, 5 दिनमा कतिजनाले उपचार पाउनुभयो अहिलेसम्म तपाईँहरूको रेकर्डमा?
मोटामोटी औषधि लिने छैन, सबै गर्दा त 200-250 नै भयो होला, तर सिरिन्ज यो सलाइन पानी लगाएर भिटामिनहरू लगाएर चाहिँ तपाईँको चाहिँ ज्वरो कन्ट्रोल गर्ने सम्मको चाहिँ यो 5 दिनमा मोटामोटी झन्डै झन्डै 100-150 जनाले सेवा लिइसक्नु भएको छ।
है,
र आज यहाँ अरू थप के के उपचारहरू?
अहिले आज आँखा शिविर अहिले सुरु भयो, डाक्टर साहबहरू आइसक्नु भएको छ आँखाको।
ए हजुर, कहाँबाट सर उहाँहरू?
यो आँखा चाहिँ खुसी हस्पिटल चाहिँ यहाँ हाम्रो धरानमा छ, त्यहाँबाट चाहिँ हुन्छ। उहाँहरूले चाहिँ निःशुल्क हामीलाई औषधि उपचारको व्यवस्था गरिदिने भन्नुभएको छ।
ए
उहाँहरूसित हामीले सहकार्य गऱ्यौँ।
हजुर,
सहकार्य गरेपछि अहिले महामारीको रूपमा आँखा पाक्ने पनि आएको छ। त्यसलाई चाहिँ तपाईँको नर्मल हिसाबमा त्यो पहिले हामीले लगाए जस्तो जुके मलम लगाउँदा हुन्छ भन्ने सब गरेको थियौँ, त्यसले हुँदैन छ, त्यसलाई पनि एन्टिबायोटिक दिनुपर्ने हुन्छ भनेको कारणले गर्दा त्यो भएर अहिले डाक्टर साहबहरू आउनु छ। उहाँहरूले पनि हामीलाई 10 बजीदेखि भरे 5 बजीसम्म सेवा दिनुहुन्छ।
र अर्को अब यहीँ नै त्यो डेङ्गुको परीक्षण पनि यहीँ ल्याब यहीँ?
आजदेखि
यहीँबाट हुन्छ, यहीँ हामीले चाहिँ किट हामीलाई उपलब्ध भएको छ। त्यो किट उपलब्ध भएअनुसारको हामी यहाँ चाहिँ ब्लड चाहिँ अहिले तानिसक्यौँ। अब चाहिँ बिहानको 8 बजीदेखि 10 बजीसम्म चाहिँ अहिले बन्द भयो। अब त्यो अब हामी ल्याबमा लिएर जान्छौँ र रिपोर्ट यहाँ तुरुन्तै आउँछ,
यो सबै निःशुल्क हुँदैछ।
सबै निःशुल्क।
यो यसरी यो चाहिँ एउटा शिविर चलाउनु भएको छ नि, यो कसरी चलाइरहनु भएको छ? आर्थिकको पनि त एउटा पाटो हुन्छ नि।
आर्थिक पाटो हुन्छ, आर्थिक पाटोमा केही वडाले चाहिँ मोटामोटी चाहिँ 20-30 हजार रुपियाँ मात्रै चाहिँ वडाले चाहिँ गरेको छ। अरू चाहिँ यसै गरी तपाईँहरूको सञ्चार माध्यमबाटै हेर्नुभएका साथीहरूले र यो अहिले हामीले गरिरहेको कामलाई देखेर उहाँहरू आफै आउनु भएको छ। यहाँ जस्तै चाहिँ उद्योग वाणिज्य सङ्घको पहिलेको महासचिव राजेश अग्रवालजी हिजो आफै आउनुभयो। यहाँ आएर हेरिसकेपछि के समस्या छ, मैले गर्नुपर्ने के छ भनेर उहाँले हामीलाई चाहिँ झोल सिटामोलको आवश्यकता छ भने त 15 पिस उहाँले किनेर छोडिदिएर जानुभयो। त्यसै गरी चाहिँ अहिले यो वितरण सङ्घ भनेर वितरक सङ्घ भनेर चाहिँ उ गरेको छ। नवीन तामाङजी सहितको टोलीहरू आएर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ यहाँ हामीलाई चाहिँ म्याट, फेरि चाहिँ सिटामोल 20 थान सिटामोल झोल, अनि त्यसपछिबाट चाहिँ अरू पनि सङ्घ संस्थाका साथीहरूले आएर चाहिँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। कसैले एनएस चाहिँ पानीहरू दिइराख्नु भएको छ। त्यसैबाट चाहिँ अहिलेसम्म चाहिँ सबैको साथ सहयोग प्राप्त भएको छ र हामीले पनि उहाँहरूले दिएको साथ सहयोगलाई उच्च चाहिँ सम्मान गर्दै लागिरहेको छ। र पनि भएन,
यो पनि चाहिँ जुन त्यो
त्यो भएन भने चाहिँ तपाईँको अब यो चाहिँ प्राथमिक मात्रै हो होइन। अब अहिले पनि ट्राई गरौँ, आज उ गर्दा पनि भएन भने चाहिँ तपाईँले घोपामै चाहिँ सम्पर्क राख्नुपर्छ है। तपाईँको चाहिँ अरू पनि चाहिँ धेरै कुराहरू चाहिँ छ चेक जाँच गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि आज उ गरिसकेपछि फेरि तपाईँहरू चाहिँ यदि भएन भने चाहिँ घोपै जानुपर्छ है। ल म्याडमलाई के छ अहिले चाहिँ ठिक छ नि? तागत त यस्तै हुन्छ तपाईँको, लगभग एक महिना हुन आँट्यो मेरो, अलिकति 2 पाइला 4 पाइला जाने बित्तिकै यो छेपारी पल्टेर रुनु मन लाग्छ, के गर्नुहुन्छ यस्तै हो। आज यो क्यानुला खोल्ने हो अब। ल
हजुर, भावना बराल। घर कहाँ? धरान 13 नै हो। अनि जस्तो यहाँ भोलिन्टियरली आउनको लागि कसैले भन्यो कि अथवा आफै आउनुभएको तपाईँ?
अलिअलि खानेपानी
ए ए हजुर।
फेरि भिटामिन चाहिँ दिने है। अलि झोलझाल सुपहरू केही खुवाउनु भयो र अलि झोल गराउनु ल।
ल ल यसो गर्नु नि, त्यो पुऱ्याइदिने कि त्यसलाई
के चाहिँ?
दोस्रो लट 1 बजेदेखि फेरि तान्छौँ। त्यहाँ मिलाउनु बहिनीहरूलाई भन्नु त्यहाँ।
रुङ्गालो चाहिँ अलिक बढी नबस्नुहोस् है, खासै आवश्यक छैन, भिड हुन्छ है। यो धेरै उन गरौँ,
रुङ्गालो धेरै नबसिदिनु होला।
कर्मचारी पनि हिजो बिरामी भएका कर्मचारी पनि आज थपिएका छन् दुईजना, दिपा दिदी र उहाँ बहिनी थपिनु भएको छ होइन। हिजोभन्दा जनशक्ति अलिकति बढाइएको छ र औषधि उपचार पनि खोज्दै माग्दै ल्याउँदै बिरामी पनि बढ्यो,
बिरामी पनि बढ्यो नि त त्यही,
बिरामी बढ्यो।
हिजो 21 बेड थियो, अहिले 26 बेड छ।
कुलबहादुर दाइ आज उता पर पनि छ
आज पर शुद्ध गरेर छ, दुईजना छ।
भनेपछि खटिरहनु भएको छ दाइहरू पुरा।
एकदम यी पसिना धारो, बिहान एक कप चिया खाएर हिँडेको, हिजो बिहान त भात पनि खाइएन होइन।
हजुर,
अब यो कति खर्च भयो यी सबै आफ्नै यो अब के आफ्नै यहाँ धेरै छैन, 5,000 छ होइन।
कति रहेछ त यो? हजुर,
यी 5,000 अब अझ फेरि त्यहाँ उधारो ल्याइरहेको सामान अब यो कति हुन्छ अहिले त्यहाँ सामान अघि पनि लिएर आएँ, अब त्यसको तिर्ने बाँकी छ। सब जनता सेवा पर्सनली है यो चाहिँ, फेरि व्यक्तिगत, यो कुनै सरकारी छैन।
व्यक्तिगत रूपमा घनश्याम दाइ र हाम्रो कुलबहादुर दाइ पुरा खटिरहनु भएको छ दुईजना।
खटिरहेको छ। व्यक्तिगत रूपमा आफूले सकेको र साथीभाइसँग सहयोग आह्वानै गरेर मागेरै पनि तिनै पैसाको पनि ल्याएर छ। अहिले भर्खरै पनि एकजना साथीलाई फोन गरेर उहाँको तर्फबाट धरान 13 निवासी रवि राईको तर्फबाट 2 कार्टुन स्लाइन पानी उहाँले बोल्नु भएको थियो। अब स्लाइन पानी अब हामी बुझ्दो रहेनछौँ, स्लाइन पानीको बोतल मात्रैले नहुने, अनि 24 थान स्लाइन पानी र 24 थान क्यानुला, 24 थान टेप, 24 थान पाइप गरेर 3200 रुपियाँको अहिले भर्खरै पनि लिएर आएको हो। यो 24 थान चाहिँ 13 नम्बरको रवि राईको तर्फबाट लिएर आएको।
यसरी चाहिँ सहयोगी दाताहरूले पनि चाहिँ यो अभियानमा साथ दिइरहनु भएको छ। हाम्रो विनोदा राई यहाँ अहिले ब्लड तान्दै हुनुहुन्छ।
हामीले 1 लिटरको किन्नु पऱ्यो भने बच्चाले कति खान्छ? आधा गिलास बढीमा एक गिलास। 1 लिटर किन्नु पऱ्यो भने तपाईँको 1000-1200 रुपियाँ खर्च होला, तर एक गिलास किन्नु पऱ्यो भने त 50-60 रुपियाँमा आउँछ नि। थोरै खुवाउने, धेरै खुवाएर केही हुँदैन। बच्चालाई केही भएको छैन, ज्वरो पनि आएको छैन त्यति धेरै। सिटामोल खुवाउनु, भिडभाडमा नल्याउनु है। सिटामोल खाने ल, अनि माम धेरै खाने है। यहाँ आएर झन् झन् साह्रो हुन्छ है सानो मान्छे ल। अनि घर कोठाभित्रै खेल्ने, बाहिर ननिस्किने, घर बाहिर ननिस्किने, घरभित्रै खेल्ने, क्यारम बोर्ड खेल्ने, बल खेल्ने है, टिभी हेर्ने, मोबाइल पनि धेरै नहेर्ने है। खोइ त सिटामोल यहाँभित्रबाट लिएर जानु ल, सिटामोल पाउनुहुन्छ। सिटामोल तपाईँले दिनमा तपाईँले त्यो 160।
के छ?
चिन्नुभयो? को हो भन्नु त?
के छ?
ए होइन, एकदम ठिक छ।
कसरी अहिले यहाँ स्वयंसेवा खटिरह होइन?
हजुर,
कति बजी कति बजीसम्म?
म बिहानै 8:30 बजे आएको, भरे 5 बजीसम्म।
अनि यो बाल सञ्जालले पुरा तहल्का मचायो यहाँ।
हजुर, अब सुरुमा पेसेन्ट पनि हामीले लिएर आएको, अनि त्यसपछिबाटै सुरु भएको हुनु चाहिँ। अनि अब यो बाल सञ्जालको भवनले चाहिँ पहिल्यैदेखि अब यस्तो कार्यक्रमहरूमा धेरै सहयोग पनि पुर्याइरहेको छ। अहिले पनि हाम्रै भवन चल्दा चाहिँ हामीलाई नि खुसी, बाल सञ्जालकोहरू पनि खुसी, एकदम खुसी छौँ।
अहिले चाहिँ 13 नम्बर वडाले जुन एउटा अभियान चलाएको छ नि, यो अभियान एउटा चाहिँ यो निरन्तर तपाईँहरू पनि खटिरहनु भएको छ।
हजुर,
यो अभियानलाई कसरी लिनुहुन्छ तपाईँले?
यो अभियानलाई अब यो अभियान चलाउनु एक तरिकाले धेरै राम्रो हो। अब यत्रो महामारीको बेला होइन, अब धरानमा कतिपय हस्पिटलहरू सबै प्याक छन्, अनि त्यो हुँदाखेरि चाहिँ यहाँबाट अब धेरैजनाले सेवा सुविधा लिन पाइराख्नु भएको छ।
प्याक छ,
त्यसमा चाहिँ एकदम सकारात्मक तरिकाले एकदम खुसी छौँ हामी।
आफ्नो परिचय भन्नु।
मेरो नाम चाहिँ विनोद काफ्ले, वडा बाल सञ्जालको अब 13को अध्यक्ष।
13को
अब धेरै दिन चाहिँ छैन, पुनर्गठनपछि उमेर सकिसक्यो। अब त्यही पनि अहिले चाहिँ म बाल सञ्जालको अध्यक्षको नाताले भन्दा पनि म चाहिँ यहाँ यसो केही सहयोग गर्न पाउँछु कि डक्टर स्वयंसेवकको नाताले आफ्नै खुसीले।
स्वयंसेवा गर्न आएको सुरुदेखि खटिँदैछ नि।
हजुर, सुरु दिनदेखि नै।
सुरुमा अलिकति थोरै थियो, अहिले चाप बिरामीको चाप बढेको छ होइन। अब यो अवस्थामा चाहिँ 13 नम्बर वडाले एउटा राम्रो काम गरेको छ होइन। अब अझै यसलाई राम्रो बनाउन के गर्नुपर्छ होला भन्ने लाग्छ?
अब एक तरिकाले सबै राम्रो छ। आजदेखि अब आँखा पाकेकोहरूलाई आँखा शिविर पनि छ। अझै अब ठाउँ चाहिँ अलिकति ठुलो भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अझै ठाउँ अलिकति बेसी भएको अलिक पेसेन्टहरू आइराख्नु भएको छ, कतिपय अब ठाउँ नपाएर यस्तो छ होइन, अझै अब ठाउँ ठुलो भइदिए चाहिँ झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो ओछ्याउने म्याट उहाँले यहाँ बनाउँदै र
वडा बेडको रूपमा नि यहाँ हेर्नुभएको छ। यसरी म्याट किनेर ल्याएर काटेर त्यसलाई चाहिँ एउटा बेडको रूपमा व्यवस्थापन गरिन्छ कति नम्बर यहाँ यसरी 13 नम्बर वडाले गरेको छ र अध्यक्षज्यू पनि आफै गर्ने भन्नुभएको छ।